साथीहरू सेवा नमस्ते एन्ड गुड मर्निङ। आज चाहिँ म यहाँ तपाईँहरूलाई हामी छोरी मान्छेको घरमा के के काम हुन्छ त भनेर आज म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। हेर्नुहोस् साथीहरू, मेरो बिहानदेखिको बेलुकासम्मको रुटिन आज म तपाईँहरूलाई देखाउनेछु। किन हामी छोरी मान्छेले कति काम गर्नुपर्छ, कति टाइम हामीसँग फ्री हुन्छ, हामीले कति टाइम चाहिँ आनन्दले बस्नु पाउँछौँ भन्ने कुरा चाहिँ म आज यहाँ तपाईँहरूलाई देखाउन जाँदैछु।
ल हेर्नुहोस् साथीहरू, मेरो सुन्दर बिहानीको सुरुवात चाहिँ यसरी हुन्छ।
हेर्नु होला।
ल हेर्नुहोस् साथीहरू, मेरो चाहिँ सुरु भइसक्यो दिन। म चाहिँ अब यहाँ बच्चाहरूको लागि चाहिँ पुरै माम भुटी माम बनाइदिँदैछु फ्राई राइस। ल म चाहिँ साथीहरू अब बच्चाहरूको कपाल कोर्न थालेँ।
बोल्नु त के बोल्छ भन्छ गाइस भन्नु नि, मोबाइलमा भनेको जस्तै। अस्ति अंशुले भिडियो बनाइरहेको थियो एक्लै होइन, ल भन्नु त। अनि आउनु भन्नु बित्तिकै गाडी जानु बित्तिकै गाडी आयो भने फेरि सिलिपे गाइस रेडी दुईजना।
चिम्टीले चेप्छु क्या।
अर्कोपट्टि
धेरै रहेछ। फेसबुक लाउन पठाउनु। तिमीहरूले फेसबुकमा खै के पठाउनु?
Finally she is ready.
अब कता यहाँ हाम्रो पनि आउनु पऱ्यो नि।
हेर्नु होला। अब मैले चाहिँ अहिले बच्चाहरूलाई खानासाना खुवाएर स्कुल पठाइसकेँ। मेरो घरमा चाहिँ लगभग चारजना बच्चा, पाँचजना छ। पाँचजनामा चारजनालाई चाहिँ मैले स्कुल पठाउँछु, तिनजनालाई चाहिँ कन्टिन्यू पठाउँछु घरबाटै। एकजना चाहिँ अब बहिनी चाहिँ कोही बेला बिहान ट्युसन गरेर उता उतै घरबाट स्कुल जान्छ। अनि मेरो भान्जी, मेरो छोरी, दिदीको छोरी, हामी तिनजना चाहिँ यहाँबाट मैले कन्टिन्यू उनीहरूलाई चाहिँ टिफिन सिफिन खुवाएर, बिहान खाजा साजा खुवाएर, कपाल सपाल कोरेर ड्रेसअप गराएर मैले चाहिँ उनीहरूलाई स्कुल पठाउनु पर्ने हुन्छ साथीहरू। त्यही भएर आज चाहिँ म के भन्नु गइरहेको छु भने तपाईँहरूलाई हामी छोरी मान्छेको लाइफ कसरी बितिरहेको हुन्छ घरभित्र, आफ्नै घरभित्र छोरी मान्छे के कारणले बाहिर निस्किन सक्दैन भन्ने कुरा आज म तपाईँहरूलाई देखाउन गएँ। मैले चाहिँ यो बच्चा हुँदाखेरि अपरेसन गरेको थियो। दुईचोटि अपरेसन गर्दाखेरि चाहिँ यो ढाडमा सिरिन्ज हानेकोले चाहिँ मेरो चाहिँ धेरै निक्लिने हुँदैन। दुईवटा बच्चा अपरेसन गरेको नै गरेर मेरो चाहिँ यो इन्जेक्सन हानेकोले गरेर मेरो ढाड चाहिँ असाध्यै दुख्छ। 24 घन्टा हामी 24 आवर मेरो चाहिँ पेट दुखिरहेको हुन्छ यो ढाड। त्यस्तो हुन्छ साथीहरू। बच्चा पाउनु नै गाह्रो रहेछ, बिहे गर्नुभन्दा नि बच्चा पाउनु गाह्रो रहेछ। अन्त बच्चा बरु हुर्काउनु त ठिक ठिकै होला, त्यो बच्चा हुँदाखेरिको त्यो पेन है, त्यो ढाड दुखेको त राम्रो अहिलेसम्म निको हुँदैन। अब लाइफ मेरो कन्टिन्यू लाइफै यस्तै हुन्छ, लाइफभरि नै मलाई दुख्छ। निकै पारिदिएर मैले घर सिनिक्कै बनाइसकेको छु साथीहरू। अब चाहिँ अब यहाँ यो फोहोर उठाउँदैछु। हाम्रो चाहिँ आमाले रुखहरू रोप्नु भएको नि त वरिपरि। हाम्रो घर फेरि बर्खामा पनि यति शीतल हुन्छ, यहाँ जति बढारे पनि कुखुराले आएर खोदाल्छ, हैरान आउँछ फोहोर खोदालेर। हेर्नुहोस् साथीहरू, यसरी काम गर्नुपर्छन्। ल मैले फोहोर उठाइसकेँ। अब मेरो काम के छ भन्दाखेरि भाँडा माझ्ने। म चाहिँ कहाँ आइपुगेँ भन्दाखेरि अहिले चाहिँ किचनमा आइपुगेको छु साथीहरू। ल हेर्नु होला, मेरो किचनको गति यस्तो छ।
आज मेरो छोरो पनि साथीहरू मोबाइलमा गीत सुन्दै सुन्दै मजाले सुतिरहेछ।
यो ग्यास सिधेर मेरो दुधो भइरहेको छ, त्यही भएर म चाहिँ अहिले खाना चुलामा गइरहेको छु बाहिर, त्यही भएर एकदम धेरै कालो भाँडाहरू माझ्ने बेला हुँदैछ मेरो।
त्यही भएर मैले पनि काम धेरै गर्नु पाएँ साथीहरू।
ल साथीहरू, म चाहिँ अब भाँडा माझ्न थालिरहेको छु। ग्यास सिधेकोले अहिले कस्तो त्यो पसलले, त्यही भएर म चाहिँ ल हेर्नुहोस्, म चाहिँ अब यस्तो कालो कराई माझ्दैछु, यस्तो कालो कराई माझ्दैछु साथीहरू। म फेरि बच्चैदेखिको है खानासाना पकाउनु चाहिँ मलाई फेरि साह्रै अल्छी लाग्ने साथीहरू। मलाई चाहिँ खालि घरहरू सरसफाइ राख्नु, घरहरू समेट पार्नु, कपडा सपडाहरू मिलाउनु, खालि यस्तैमा मात्रै हो क्या। मैले बच्चैदेखिको पनि पकाउनु पनि जानेन। एकैचोटि बिहे गरेर गएर पनि बुढोले सिकाउनु भएको थियो एक दुईचोटि चाहिँ, त्यहाँदेखि चाहिँ मैले पकाएकै साथीहरू के भनेर। ल साथीहरू, मैले चाहिँ फाइनली भाँडा पनि माझिसकेँ।
साथी मैले चाहिँ भाँडाकुँडा ल्याएर यहाँ राखेको छु, म अहिले मिलाउँदिनँ, यतिकै राखी छोड्छु। अब मेरो चाहिँ उतापट्टि अर्को हेर्नुहोस् साथीहरू, यो चाहिँ मैले हिजो पट्याएर ए के अरे बाहिरबाट धोएर ल्याएको सुकेको कपडाहरू मेरो यत्तिकै छ, पट्याउनु भ्याएको छुइनँ। अब म कपडा पट्याउँछु, हेर्नु ल साथीहरू, एकछिन म सानो सिनिक्कै पारेर तपाईँहरूलाई देखाउने छु। एउटा कुरा भन्छु है साथीहरू, म चाहिँ यो कपडा पट्याउनु चाहिँ फेरि मलाई साह्रै जग्गा चल्छ। मैले अघि भनेँ नि, मलाई बरु किचनको खाना काम गर्नु अल्छी लाग्छ, बाहिरको चाहिँ मलाई खासै अल्छी लाग्दैन। मलाई घर सर यताउता भन्ने चाहिँ अल्छी लाग्दैन। मलाई अल्छी लाग्ने भनेको मेन कुरा किचन हो। बरु मलाई घर राम्रो चाहिएन, राम्रो पनि छैन, झुप्रे घर छ साथीहरू। तर यो झुप्रेलाई पनि कपडा सपडा साना सिनिक पारेर बस्नु मन लाग्छ। तपाईँलाई त्यस्तै होला, मलाई मात्रै त होइन होला। छोरी मान्छे भइसकेपछि अभियसली जसलाई पनि घर साना सिनिक पारेर बस्नु त मनै लाग्छ है। ल साथीहरू, फाइनली कपडा पट्याउँदै गर्दा मेरो छोरा चाहिँ उठिसकेको छ है साथीहरू, हेर्नु होला। भाइ उठिसकेको हो छोरो? हौ भाइ, हाई। बाबा खै भनेर सोधेँ नि भाइले। अनि भाइको निन्द्रा पुग्यो? पुग्यो? ए साथीहरू, मेरो छोरा चाहिँ निन्द्रा पुग्ने गरी सुतेर उठेछ, त्यही भएर रोएन पनि। फेरि म यहाँ बसिरहेको थिएँ, त्यही भएर मलाई देखिहालेर पनि होला नरोइकन हेरिरहेछ है। मेरो छोरालाई हल्का खोकी लागेछ, खोकिरहेछ, अघिसम्म खोकेको थिएन, अहिले फेरि खोक्न थाल्यो। ल साथीहरू, अब तपाईँहरूलाई म यो कपडा पट्याइसकेको छु भन्नुपर्छ मैले चाहिँ। अब तपाईँहरूलाई म अर्को काम देखाउनेछु साथीहरू, किनभने मैले खाना पनि खाएको छैन आज अहिलेसम्म। ल साथीहरू, मैले चाहिँ फाइनली मेरो भान्जी सुत्नुहुन्छ यो रुममा चाहिँ, भान्जीको रुमहरू पनि सफा गर्दैछु, लगभग लगभग सक्नु लाग्यो। हेर्नु होला साथीहरू, भान्जी भान्जी भनेको सुन्दाखेरि तपाईँहरू पनि घरिघरि छक्क पर्नुहुन्छ होला भनेर म भन्छु। आज मेरो भान्जी चाहिँ खोटाङको हो है, मेरो चाहिँ घर खोटाङ हो नि त खासै। अनि मैले चाहिँ भान्जीलाई वहाँनिर चाहिँ अब पढ्नु अलिक गाह्रो भयो गाउँतिर भनेर ल्याएको थिएँ साथीहरू। यहाँनिर अब सरकारी स्कुल हो, पैसा लाग्दैन भनेर ल्याएको थिएँ, तर साथीहरू त्यो चाहिँ गलत रहेछ। हाम्रोतिर चाहिँ सरकारी स्कुलमा पनि पैसा लाग्दो रहेछ, एडमिसन फी भन्यो के भन्यो, तर पनि पढाइरहेको छु। अनि मेरो चाहिँ यो चाहिँ भान्जीको रुम हो। अनि भान्जी मेरो छोरी सुत्छ दुई तिनजना बहिनीसँग, उनीहरूको रुम हो। अब केटाकेटी मान्छे रुम सफा गर्दैन, त्यही भएर आफै मचिनुपर्छ साथी हो। काम त कति हो कति छोरी मान्छेलाई सेलरी पो नपाउने त है आफ्नै घरमा गरेकोले। ए यसरी मेरो दिन चाहिँ बित्छ साथीहरू, हेर्नु होला तपाईँहरूको कसरी बित्छ। मेरो चाहिँ यसरी बित्छ साथीहरू, यता हेर्दा उता हेर्दा। आज चाहिँ छोरोले अलिक फेरि काम गर्नु दिइरहेको छ, त्यही भएर पनि मैले काम गर्नु पाइरहेको छु, त्यही भएर मेरो चाहिँ यसरी दिन बित्छ। फाइनली मैले चाहिँ कपडा पनि मिलाएर हेर्नु ल साथीहरू सकाइसकेको छु। अब कपडा सपडा मिलाएर सकेँ, अब म चाहिँ खाना खानेवाला छु साथीहरू। मेरो भिडियो हेर्दै गर्नु होला है साथीहरू। ल यस्तै हुन्छ छोरी मान्छेको, यहाँभन्दा अर्को के हुने होला र है। अनि अब यति गरिसकेपछि फेरि के छ त काम बाँकी भन्दा फेरि ओह उहाँ कपडा थुप्रिरहेको छ त्यहाँ तल, फेरि त्यो कपडा धुनु छ साथीहरू। तर त्यो धोएको चाहिँ म भिडियोमा देखाएँ। म के भन्न चाहन्छु भने अब म खाना खानु लागेको छु है। अब कपडा घर साना सिमी पाइसकेँ, अब म खाना खान्छु। मैले चाहिँ लगभग सबै घरको काम, सबै त नभनौँ, अब काम भनेको त कति हुन्छ साथीहरू, कहिले पनि गरेर सिद्धिँदैन है। जस मैले अहिलेलाई चाहिँ मेरो घर साना सिमी पार्ने, घरको भाँडाकुँडा माझ्ने, घर आँगन बढार्ने यताउता काम सिधाइसकेको छु। लगभग 12 बज्नु लागिसकेको छ। मलाई चाहिँ एकदम धेरै भोक लागेको छ। अब म चाहिँ खाना खान्छु। अनि खाना खाएपछि म कपडा धुन थाल्छु। तर म त्यो कपडा म चाहिँ अब सायद यति नै होला। अब मेरो कपडा धोएको भिडियो चाहिँ म देखाउँदिनँ होला जहाँसम्म लाग्छ। त्यही भएर यस्तै हो। त्यही भएर म भन्छु छोरा मान्छेहरूलाई, कति छोरा मान्छेहरूले होइन आफ्नो श्रीमतीहरूलाई तैँले के गरिस् घरमा बसेर, ए बसेको त छस् नि, खाएको त छस् नि, मैले ल्याइदिइराखेको छु नि नभन्नु होला। काम धेरै हुन्छ छोरी मान्छेको है। अझ आज त्यति भएन, नत्र भए बच्चाले आची गर्छ, बच्चालाई धुनु पऱ्यो, पकाउनु पऱ्यो, बच्चालाई कपडा फेर्नु पऱ्यो, फोहोर पार्छ, यस्तो कामहरू धेरै हुन्छ। त्यही भएर म चाहिँ यति भन्दै आजको लागि भिडियो मेरो क्लोज गर्न चाहन्छु। मेरो भिडियो हेर्दै गर्नु होला, कस्तो लाग्छ, मन पऱ्यो भने सेयर, सब्सक्राइब अनि कमेन्ट पनि छोड्नु होला भन्दै आजलाई बिदा हुन्छु। हस् त बाई, फेरि अर्को भ्लगमा भेटौँला। हाई।